आज हामीले यो भिडियोमा मल्चिङ पेपरलाई काट्न गइरहेका छौँ। वास्तवमा यो कटर चाहिँ अलि ठुलो भइदिएको भएदेखि एकैपटकमा सट्ट काटिहाल्थ्यो, तर यहाँ कटर चाहिँ सानो रहेछ। यही सानो कटरले पनि हामीले एउटा प्रयास गरेका छौँ कि यसलाई केही हदसम्म चाहिँ काट्नु पर्यो भनेर। तपाईँहरूलाई म अन्तिमसम्म यसलाई चाहिँ कसरी टुक्रा पारियो त देखाउन गइरहेको छु। भिडियो रोचक छ, पुरै हेर्नुहोला। र हामीले मल्चिङ गरियो भने धेरै किसिमका फाइदा हुन्छन् कृषिमा र खेतीपाती राम्रो हुन्छ।
ल फेरि अब यो मल्चिङ हाम्रो ल
त्यो फेरि मैले खुर्सानी लगाउने बेलामा सबै जानकारी तपाईँहरूलाई दिनेछु। र अहिले चाहिँ हामीले यो काट्ने बेलामा नि एउटा सुट गरौँ न त। अब मेसिन सानो रहेछ, ठुलो भएको भए त सट्टै काटिहाल्थ्यो, सकिहाल्थ्यो एक मिनटमै। यसलाई हामी घुमाइ घुमाइ यसलाई प्रयास गरेका छौँ र एकछिनमा हामीले यसलाई काट्ने प्रयासमा छौँ।
काट्छ सानो भएर अलि असिलो भएको कि चक्का सानो भएर
चक्कर आउँछ यसमा।
काटेको क्या त्यहाँ माथिको चक्कुले काटौँला क्या फेरि। पोलो क्या यार, हात पार्ने काटो खान्छ। थोरै घुमाउँदै
कति भन्नु
थोरै घुमाउँदै जानु पर्यो। के हो यार, त्यहाँबाट त छिर्दैन, अब चक्कुले काट्न पर्ला। त्यो उताका उसले आउँदा त्यहाँ छिर्दो रहन्छ कि,
हातमा कस्तो हुन्छ, कपडामा कस्तो हुन्छ, आफ्नो सेफ्टी आफै लिनुपर्छ।
त्यहाँ अन्दा छिर्दो रहन्छ, यहाँ अन्दा यसले छिर्दो रहन्छ, रहन्छ त्यहाँ अन्दा।
यहाँ भन्दा त्यसको क्यापेसिटी छैन नि त, हो कि होइन? भिडियो त बनाउने।
होइन त्यहाँ अब त्यहाँ चक्कुले काटौँला क्या, म ल चक्कुले काट्छु कि, त्यति भएपछि सरल आउनु चक्कु छ त्यसले काट्छु, त्यही हो न।
ल यो अब
त्यसले अब त भेट्दैन क्या, त्योभन्दा केही हुन्न, जम्दैन, खोलिदिन्छ,
जमो कि जस्तो लाग्यो।
तातो उसमा के अरे यो माथिको
त्यही भएर ठिकै छ, केही भएन। त्योभन्दा उताको चक्कुले काट्छु क्या। अब त्यो यति ठुलो हुन्थ्यो र स्वाट्टै काट्थ्यो फेरि, वहाँ यस्तो ठुलो हुन्थ्यो सेटर हे चेरप्पै सकिन्थ्यो।
त्यो त प्लेट त छैन नि त नि त्यसको।
भयो होइन,
भयो ठिकै छ। अब यहाँ अब त्योभन्दा भेटेन क्या,
यसले क्यापेसिटी जति लियो त्यति दियो नि त्यसले,
त्यति हो क्या।
यहाँ अन्त रहन्छ कि तपाईँसित बिलेटी, ठिकै हो, यो केही होइन, म लान्छु।
छैन नि त मै त फुस्केले केही हुन्न। ए यो हानी अब।
अब यसपछि मैले विभिन्न तरिकाले प्रयास गरेको छु र चाहिँ सुरुवातमा अब अलिकति त्यो मेसिनले काटिसकेको छ, तर मेसिनले काट्दाखेरि त्यो तापक्रमको कारणले त्यो भाग चाहिँ जमेको छ र मैले प्रयास गर्दैछु चक्कुले चाहिँ त्यसलाई चाहिँ अलिकति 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 त्यो घटाएर जहाँसम्म मेसिनले काट्यो त्योभन्दा तलको भागलाई केही चाहिँ चक्कुले मैले काट्ने प्रयास गरेको छु। र यसरी काट्दाखेरि अलि त्यो चाहिँ गाह्रो भयो यहाँ काट्न। जब यसलाई हातले रेट्न सकिएन त्यसपछि मैले चक्कुलाई काठले हानेर त्यसलाई भित्रभित्र काट्ने प्रयास गरेको छु। त्यसो गर्दा पनि चक्कु जमिरहेको छ र यो प्रयास चाहिँ मेरो जारी छ।
अब फेरि केही भाग बाँकी रह्यो र बाँकी रहेको भागलाई मैले यो दाउरोलाई त्यहाँ लक बनाउँछु र त्यसपछि बिचमा मैले चाहिँ नि त्यो चक्कु नअल्झिने तरिकाले त्यसलाई भार पारेर काट्न खोजिरहेको छु र यसरी चाहिँ मैले मिलाउँदै गइरहेको छु। र यसरी छेउको भागमा मैले लोड दिएर उता चाहिँ दाउरोले लक गरेर त्यसलाई चक्कु हान्यो भने चक्कु चाहिँ बिचमा अल्झिने छैन र चक्कुले सजिलैसँग काट्नेछ। र सुरुमा हामीले जुन मेसिनले काटेका थियौँ, मेसिनले काट्दा त्यसको घर्षणबाट तापक्रम उत्पन्न भएर तपाईँको त्यो मल्चिङ पेपर पुरै जमिरहेको छ, किनभने हामीले फुकाउने बेलामा त्यो जम्यो भने त्यहाँबाट नफुक्न सक्छ। त्यस कारण मैले त्यो जुन जति जमेको छ त्यो यति थोरै लेयरलाई मैले चाहिँ चक्कुले त्यसलाई काटेर फिनिसिङ गर्दैछु। र त्यसपछि मैले मल्चिङको जुन जमेको भागबाट त्यो फुक्छ कि फुक्दैन होइन भनेर मैले त्यसलाई प्रयास गरेको छु। जुन भाग चाहिँ एकदमै जमिरहेको छ, अब त्यो जमेको यो भागलाई पनि मैले चक्कुले चाहिँ खुर्केर जुन चाहिँ अहिले हामीले गर्दाखेरि जमेको थियो, यसरी जम्यो भने हाम्रो सर फुक्दैन। अघि मेसिनले काट्दा जुन जम्यो त्यो मेसिन सानो भयो, घर्षणको कारणले जम्यो, त्यसलाई चाहिँ मैले मिलाउँदैछु। र कहिलेकाहीँ हामीसँग विभिन्न किसिमका सजिला छिटो छरितो खालका मेसिनहरू भएनन् भने हामीसँग जेसँग जुगाड छ त्यसरी नै हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। र मैले यो ठुलो सौलो मल्चिङ किन हालिनँ भने मैले एक लाइन मात्रै खुर्सानी लगाउने हुँदा मलाई ठुलो चाहिएन, त्यस कारणले मैले यो सानो गरेको छु। र अब यसलाई पनि दाउरोले हानेर यो चाहिँ सजिलैसँग यो चेटा काटिने हुँदाखेरि यसलाई मैले फिनिसिङ गर्दैछु। र लास्टमा त्यो जमेको भागलाई चाहिँ फाल्नु पऱ्यो। यदि चक्कुले मात्रै सुरुबाटै चक्कुले काट्नुपर्ने रहेछ। मैले साथीहरूकोमा ठुलो मेसिन होला, अब 30 सेकेन्डमै भनौँ न, 1 मिनट पनि लाग्दैन नि त, 20 सेकेन्डमै छिदिहाल्छ अनि कुरै सिद्धियो भनेर चाहिँ खोजेको थिएँ, तर उहाँहरूकोमा एकदम मेसिन सानो रहेछ कि। र फाइनलमा यसरी फिनिसिङ बनाएर मैले काटिसकेको छु। अब यसलाई चाहिँ सजिलैसँग हामीले बारीमा लगेर राख्न सक्छौँ। र तपाईँहरूलाई आज यो कृषि सम्बन्धी नै प्रयोग हुने एउटा मल्चिङ अत्यन्तै अति आवश्यक चिज हो अहिले कृषकको लागि। यो बिना खेती गर्न असम्भव भइसकेको छ। जो अलि धेरै चाहिँ व्यावसायिक रूपमा खेती गर्न चाहन्छौँ, सबै कुराहरू मिलाएर भने मल्चिङ अनिवार्य हुन्छ। यो कसरी काटियो त भनेर म तपाईँहरूलाई आज यो एपिसोडमा देखाएँ। तपाईँहरूले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद। Thank you so much.